यो क्वेसनमा के भनिरहेछ कि दुईवटा रेसिस्टर छ, दुईवटा, पहिले म दुईवटा रेसिस्टर छ, एउटा 1000 ओहमको र अर्को 2000 ओहमको, 1000 ओहम र अर्को 2000 ओहमको हो, र दुइटै सोर्ससँग कनेक्टेड छ। सोर्सको भोल्टेज कति छ? 50 भोल्ट पोटेन्सियल डिफरेन्स सोर्स रेसिस्टरमा प्रोभाइड गरेको छ। ओके, त करेन्ट फ्लो हुन्छ, करेन्ट फ्लो हुन्छ त हरेक रेसिस्टेन्सको थ्रु पोटेन्सियल ड्रप हुन्छ। नेक्स्ट कन्डिसनमा के भनेको छ कि यो यही सर्किट छ, त्यही सर्किट छ, र यो कति 1000 ओहमको र अर्को कति 2000 ओहमको, र सोर्स सेम सर्किट छ त सोर्स पनि सेम छ। अब के गरेको छ कि यो 1000 ओहमको रेसिस्टर छ नि, त्यसको एक्रस भोल्ट मिटर जोडिदिएछ, जसको रेसिस्टेन्स कति छ, जसको रेसिस्टेन्स कति छ, 2000 ओहम छ हो। अब हेर्ने त भनिरहेछ कि यसको एक्रस, मैले के भने सोर्स जोडेको छ त पोटेन्सियल ड्रप हुन्छ हरेक यस रेसिस्टरको एक्रस, यो रेसिस्टरको एक्रस पनि पोटेन्सियल ड्रप हुन्छ, यसको एक्रस पनि पोटेन्सियल ड्रप हुन्छ, र यसको एक्रस र यसको एक्रस जुन ड्रप हुन्छ नि त्यो यसको बराबर हुन्छ। ओके, त यसको एक्रस यो रेसिस्टरमा जति ड्रप भएको थियो र यहाँ पनि यो रेसिस्टरको एक्रस पोटेन्सियल के हुन्छ, ड्रप हुन्छ, र यो भोल्टमिटरले केही रिडिङ देखाउँछ। ओके, त के चेन्ज आउँछ यसको एक्रस पोटेन्सियल डिफरेन्सको र भोल्टमिटरको यो यसको एक्रस जब भोल्टमिटर कनेक्ट गरिन्छ, त्यो हामीलाई क्वेसनले सोधेछ। त हेरौँ, पहिले यसको एक्रस पोटेन्सियल डिफरेन्स कति त्यो पहिले पत्ता हेरौँ। त हामी पोटेन्सियल ड्रप कति भइरहेछ त्यो पत्ता लगाउनु छ भने हामी के गर्ने, सबसे पहिले यो सर्किटमा करेन्ट कति फ्लो भइरहेछ त्यो पत्ता लगाउने। त करेन्ट कति हुन्छ, त पहिले एकभन्दा बढी रेसिस्टर छ भने के गर्ने, इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्ने। त यो दुईटा त सिरिजमा छ, त सिरिजमा आर इक्विभ्यालेन्ट कति हुने भयो, यो सर्किटको लागि कति हुने भयो, 1000 प्लस 2000 कति हुने भयो, यो 2 हो, यो त कति हुने भयो 3000 हो। R1 plus R2 सिरिजमा छ। ओके नि, यो R1 र यो R2 छ र सिरिजमा छ भने सिरिजमा इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्छ, R equivalent is equal to R1 plus R2। त्यो कति हुने भयो, 1000 प्लस 2000 3000 हो। ओके, अब हामीलाई करेन्ट चाहियो, हामीलाई के थाहा छ कि V is equal to IR हो। बढी रेसिस्टर छ भने आर इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्ने। त करेन्ट जुन हुन्छ त्यो कति हुन्छ, भोल्टेज सोर्सको voltage upon equivalent resistance. Okay, त हामीलाई सोर्सको भोल्टेज कति छ 50 र इक्विभ्यालेन्ट रेसिस्टेन्स कति छ 3000। त अहिले यसको एक्रस जुन करेन्ट पास भइरहेछ त्यो कति आउँछ, यो करेन्ट पास भइरहेछ त्यो कति आउँछ 5 अपन 300 हो। अब हेरौँ, जब योमा रेसिस्टरको एक्रस भोल्टमिटर कनेक्ट गरिन्छ त यसको पनि रेसिस्टेन्स छ कि छैन, त अब इक्विभ्यालेन्ट रेसिस्टेन्स के हुने भयो सर्किटमा चेन्ज हुने भयो। ओके, त अब इक्विभ्यालेन्ट रेसिस्टेन्स कति निकाल्ने, पहिले यो र यो एउटा रेसिस्टर र अर्को रेसिस्टर दुइटै प्यारलमा, एउटाको 2000 र अर्कोको 1000, ओके ओहम रेसिस्टेन्स, त दुइटै प्यारलमा छ भने इक्विभ्यालेन्ट रेसिस्टेन्स यो दुइटाको कति, त आर दुईटा प्यारलमा छ, दुईवटा रेसिस्टर प्यारलमा छ, त इक्विभ्यालेन्ट रेसिस्टेन्स जुन आउँछ त्यो कति हुन्छ, R1 into R2 upon R1 plus R2 हो। तब इक्विभ्यालेन्ट रेसिस्टेन्स कति आउने भयो, इक्विभ्यालेन्ट रेसिस्टेन्स कति आउने भयो, equivalent resistance is equal to 2000 यो दुइटाको मात्रै। ओके, त्यो यो दुइटाको मात्रै कति आउने भयो, 2000 इन्टु 1000 अपन दुइटाको सम 3000 हो। यो काट्यो भने कति आउँछ, 2 अपन 3000, 2 अपन 3 ओहम यो दुइटाको इक्विभ्यालेन्ट रेसिस्टेन्स। अब यो दुइटा के भइहाल्यो, एउटा रेसिस्टर भइहाल्यो कति 2 अपन 2000 अपन 3 रेसिस्टेन्स भएको, र यसमा अर्को रेसिस्टेन्स जोडेको छ यो कति 2000 अपन 3 र अर्को रेसिस्टर कति 2000 को छ। ओके, अब यो दुइटा केमा छ, सिरिजमा छ। अब यो एउटा रेसिस्टर इक्विभ्यालेन्ट रेसिस्टेन्स 2000 अपन 3 र यो दुइटा केमा छ, सिरिजमा छ। अब यो दुइटा बिचको इक्विभ्यालेन्ट रेसिस्टेन्स कति आउने भयो, कति आउने भयो, दुईटा सिरिजमा छ त सिरिजमा त R1 plus R2 हुन्छ, त्यही मैले गरेको छु R1 plus R2। त यो कति आउने भयो, 6 8000 upon 3, okay। त अब यो सर्किटमा पनि इक्विभ्यालेन्ट रेसिस्टेन्स हामीलाई थाहा भयो। यसको सबैको यो दुईटा प्यारलमा छ, त दुवैको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाले। फेरि यो र यो सिरिजमा छ, यो पुरै इक्विभ्यालेन्ट रेसिस्टेन्स 2 अपन 3 र यो दुइटै सिरिजमा छ, फेरि दुइटै सिरिजमा छ भने R1 plus R2 गरेर इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाले। अब यसको एक्रस पोटेन्सियल ड्रप कति भइरहेछ त्यो हामीलाई पत्ता लगाउनु छ भने हामी के गर्ने? अब हेर्ने, यो करेन्ट I current pass भइरह्यो होला भने यहाँ के होला? यहाँ यो जङ्सनमा के होला? करेन्ट बाँडिएर होला। माथि I1 current जान्छ होला र तल कति जान्छ? I1 I minus I1, okay। यसमा I1 current गइरहेछ भने यहाँबाट I current, यो I current गइरहेछ त यहाँ I1 माथितिर गयो भने यतातिर कति हुने? I minus I1, हो कि नि? र यसको एक्रस पोटेन्सियल र यसको एक्रसको पोटेन्सियल के हुने? यसको दुईटाको एक्रस पोटेन्सियल सेम हुने। यसको एक्रस पोटेन्सियल र यसको एक्रस पोटेन्सियल के हुनुपर्छ? सेम हुनुपर्छ, ओके। त माथिको एक्रस जुन पोटेन्सियल होला यसको एक्रस, त यसमा कति करेन्ट पास भइरहेछ? त यसमा करेन्ट कति पास होला? I1। त I1 into resistance कति? 2000 is equal to यसको एक्रस पोटेन्सियल ड्रप जुन भइरहेछ त्यसको लागि के करेन्ट यसको एक्रस कति गइरहेछ त I minus I1 into यसको रेसिस्टेन्स 1000 हो। युनिट नलेखौँ है। त यो कति हुने भयो? यो सब काटिन्छ जिरो। त यो कति आउने भयो? 2 I1 is equal to I minus I1। त यहाँ I1 जुन आउँछ त्यो कति आउने भयो? 3 I upon 3 हो। अब आर इक्विभ्यालेन्ट हामीलाई थाहा छ, हो कि इक्विभ्यालेन्ट रेसिस्टेन्स हामीलाई के भयो? यसको यो सर्किटको इक्विभ्यालेन्ट रेसिस्टेन्स थाहा भयो। त यो I current कति पास भयो त्यो हामी पत्ता लगाउन सक्छौँ, हो कि? करेन्ट कति पास भयो त करेन्ट कति पास हुन्छ? सोर्सको भोल्टेज अपन इक्विभ्यालेन्ट रेसिस्टेन्स। त यसमा सोर्सको भोल्टेज 50 र इक्विभ्यालेन्ट रेसिस्टेन्स कति? 8000 बाई 3। त इक्विभ्यालेन्ट भोल्टेज अपन सोर्सको भोल्टेज अपन इक्विभ्यालेन्ट रेसिस्टेन्स। त सोर्सको भोल्टेज कति छ? 50 र इक्विभ्यालेन्ट रेसिस्टेन्स कति छ? 8000 अपन 3 हो। त अब यो काटिन्छ, यो सब काटिन्छ, ठिकै छ। यतिकै लेखौँ मैले हो। अब हेरौँ, यो हामीलाई I1 जुन छ त्यो I upon 3 छ। आई हामीलाई थाहा छ, यो करेन्ट कति छ त, हो कि त यसको एक्रस करेन्ट जुन गइरहेको छ त्यो कति हुन्छ थाहा हुन्छ हामीलाई। आई कति आयो? 50 into 3 upon 8000, हो कि? र यो I upon 3 छ, त्यसैले म यहाँ 1 बाई 3 गर्छु। यो 3 3 क्यान्सल आउँछ, यो कति आउँछ? 50 अपन 8000 हो। अब हेर्ने, यसको एक्रस अब पोटेन्सियल ड्रप कति? अब यसको यो 1000 रेसिस्टर्सको एक्रस पोटेन्सियल ड्रप कति? पहिले पोटेन्सियल ड्रप कसरी निकालेको? पहिले यसको एक्रस पोटेन्सियल ड्रप जुन होला इनिसियली, यसको एक्रस पोटेन्सियल V1 मा भनिरहेको छु, यसको एक्रस जुन पोटेन्सियल ड्रप होला त योबाट कति करेन्ट पास भइरहेछ, योबाट कति करेन्ट पास भइरहेछ इन्टु यसको I current pass भइरहेको थियो, यसको इन्टु यसको के रेसिस्टेन्स हो। त यसबाट I current हामीले कति निकाल्यो? I is equal to यो आई कति करेन्ट निकाल्यो हामीले? 5 upon 300 into 1000 हो। त्यो कति आउँछ? 0 0 क्यान्सल हुन्छ, 0 0, यो कति आउने भयो? 50 अपन 3 हो V1। अब म भोल्टमिटर जोड्दाखेरि यसको पोटेन्सियल यो रेसिस्टर 1000को रेसिस्टर्सको एक्रस पोटेन्सियल ड्रप कति हुन्छ त्यो म V2 लेखिरहेको छु। त यो V2 कति हुन्छ? त V2 कति हुन्छ? अब यो रेसिस्टरको एक्रस करेन्ट कति पास भइरहेछ? त करेन्ट कति पास भइरहेछ? I minus I1 हो। त I minus I1 current pass भइरहेछ, रेसिस्टेन्स कति छ? 1000 हो कि? त आई हामीलाई थाहा छ, यो आई कति छ? आई कति छ? लफडा छ यो। यो क्यान्सल आउट गर्ने भनेदेखि कति हुन्छ? 50 छ। 50 into 3 upon 8000 minus कति हुन्छ? I minus I1 भनेको कति हुन्छ? 50 अपन 8000 हो, 50 अपन 8000। त I minus I1 निकाल्ने, मैले I minus I1 calculation गरिरहेको छु हो। त्यो कति हुन गयो? 8000 कमन लियो भने यो आउँछ कति? 150 माइनस 50 भनेको 100 हो। 150 माइनस 50 कति आयो? 100। यो क्यान्सल आउट, यो क्यान्सल आउट, कति आउनु? 1 अपन 80। त I minus I1 को भ्यालु कति आइरहेछ? 1 by 80 into त यो भ्यालु जुन आउने भयो, त्यो कति आउने भयो? 100 अपन 8। त यो भी टूको भ्यालु जुन आइरहेछ, त्यो 100 अपन 8 आइरहेछ। सोधी के रहेछ कि what is the fractional change? त फ्रेक्सनल चेन्ज हामीलाई पत्ता लगाउनु छ, हो कि त? फ्रेक्सनल चेन्ज पत्ता लगाउन हामी के गर्छौँ हेर्ने, यो भोल्टमिटर जोडेपछि पोटेन्सियल कति छ माइनस डिभाइडेड बाई यो इनिसियली पोटेन्सियल ड्रप कति थियो, भी वान, भी वान जुन भनेको छु, हो कि त्यो भी वानको भ्यालु कति आइरहेको छ हेर्ने। त यो भी टू कति छ? 100 अपन 8 र भी वान कति छ? 50 अपन 3, हो कि त यो टू, यो कति आउनुभयो? 6 अपन 8। त भी टू बाई भी वान जुन हुनुभयो, कति आउनुभयो? 6 अपन 8। अब हेर्नुहोस्, यो भी टू बाई भी वान दुवै साइड माइनस वान गर्ने, दुवै साइड के गर्ने? म यहाँ यतिकै लेखिरहेको छु। भी टू यो कति? एट छ, हो कि त यो V two by V one is equal to 8, 6 by 8 आयो। दुवै साइड माइनस वान गर्ने, दुवै साइड माइनस वान। अब के आउँछ यहाँ? यो यसलाई के लेख्न मिल्यो? यतिलाई V two minus V one upon V one लेख्न मिल्यो, हो। र यहाँ कति हुन्छ यो? 6 minus 8 upon 8। यो के हो? चेन्ज इन पोटेन्सियल हो कि होइन? त यो के हो? डेल्टा भी हो, चेन्ज इन पोटेन्सियल। जब पोटेन्सियोमिटर कनेक्ट, भोल्टमिटर कनेक्ट गर्यो, हो कि त चेन्ज इन पोटेन्सियल यो अपन इनिसियल जुन पोटेन्सियल ड्रप थियो 1000 रेसिस्टरको एक्रस। त यसैलाई नै के भन्छ? Fractional change in potential difference. त fractional change in potential difference जुन आइरहेछ, त्यो कति आइरहेछ? यो कति आउने भयो? Is equal to, यसलाई सल्भ गऱ्यो भने कति आउँछ? माइनस टू अपन एट भन्न खोजेको वान बाई फोर। माइनसमा किन आयो? नेगेटिभ साइन किन आयो? किनकि पोटेन्सियल के भइरहेछ? ड्रप भइरहेछ। त्यसैले यो साइन केमा आएको? नेगेटिभमा आएको।